र अहिले पनि सरकार त्यही भनाइमा अडिग छ। निजी क्षेत्रसँग साझेदारी गरेर, निजी क्षेत्रलाई सँग हातेमालो गरेर निजी क्षेत्र बेगार मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ सरकार। त्यसो भएको कारणले निजी क्षेत्रलाई परेका अप्ठ्याराहरू, समस्याहरू र चुनौतीहरू आउनुहोस्, बसौँ, छलफल गरौँ र समाधान हामीले खोज्ने हो, कोही आएर गरिदिँदैन। समाधानतर्फ लागौँ। यहाँ कसैले कसैलाई गाली गरेर हुँदैन। अब काम गर्ने बेला हो, यो मौका पनि छ, भाग्यवश भन्नुपर्छ। छिमेकी हुनका नाताले हामीले विद्युतको सम्झौता मात्रै गरे होइन। म त सङ्खुवासभाबाट प्रतिनिधित्व गर्ने मान्छे। अरुण तेस्रो अब एक वर्षमा सम्पन्न हुँदैछ, 900 मेगावाटको। अरू दुईटा आयोजनाहरू त्यही सतलज कम्पनीले लिइसकेका छ र अन्य क्षेत्रमा पनि उहाँहरू लगानी गर्न चाहनुहुन्छ। यस्तो लगानीको आन्तरिक लगानी या बाह्य लगानी, यी सबै लगानीको सुरक्षा सरकारले लिन सक्नुपर्छ र यो लिन्छ, म अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, लगानीको सुरक्षा गर्ने र व्यवसायीहरूले बढीभन्दा बढी नाफा कमाउन् भन्ने नै हो। किनभने जति बढी व्यवसायीहरूले, निजी क्षेत्रले नाफा कमाउनुहुन्छ त्यति नै बढी राजस्व तिर्ने हो। त्यस कारणले त्यहाँबाट मात्रै मुलुकलाई सहयोग पुग्ने हो। त्यसो भएको कारणले निजी क्षेत्रको संरक्षण, निजी लगानीको संरक्षण सरकारको दायित्व हो। सरकार त्यसमा पछि पर्दैन।